हामी ओभर इन्फर्मेसन भइरहेछ, सबै छ, यो पनि छ, त्यो पनि छ, अल्टिमेटली के हो त राइट अब होइन है, महँगो हुँदैमा राम्रो हुँदैन, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा।
अफोर्डेबल रेन्जमा राम्रो स्याम्पूको प्राइस रेन्ज चाहिँ कति हुन्छ?
कपाल झर्ने समस्याको दुईवटा कारण भयो, एउटा स्कारिङ भन्छ, अर्को नन स्कारिङ। भन्नुको मतलब चाहिँ जस्तै हाम्रो गहिरो चोट लाग्यो भने चाहिँ खत बस्छ नि, स्कारिङ भन्छ नि होइन, स्कार बस्ने हो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ भन्छ जरा नै मरेको हुन्छ, स्टार्टिङदेखि नै त्यो प्रोसेसले चाहिँ जरा मार्दै जान्छ, त्यो चाहिँ स्कारिङ एलोपेसिया भयो। जस्तै जुन महिला पेसेन्ट्सहरू आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ मेरो त तालु नै हुन लागिसक्यो कपाल झरेर भन्नुहुन्छ। त्यो भन्नुको मतलब चाहिँ कपाल पातलो हुँदै गयो, ग्यापहरू देखिन थाल्यो, खाली देखिन थाल्यो, त्यसलाई एउटा तालुपन भन्ने एउटा शब्द प्रयोग भएको है। हाम्रो आफ्नो शरीरको जुन इम्युन सिस्टम हुन्छ होइन, रोगसँग लड्न सक्ने जुन प्रतिरोधात्मक क्षमता हुन्छ, त्यसले चाहिँ कपाललाई अट्याक गरेको छ। त्यही भएर अटो भनेको आफ्नै मिनोक्सिडिल लगाउने भन्नुहुन्छ। अब नर्मली म चाहिँ औषधिको नामहरू लिन रुचाउन्न होइन, तर यो चाहिँ धेरै नै युज र मिसयुज भएको भएर चाहिँ म एउटा मेडिसिनको नाम चाहिँ टाइम एन्ड अगेन लिइरहेको हुन्छु। यति राम्रो मेडिसिन हो यो, खासमा पछाडि पछाडि एङ्गल जाने कि चाहिँ यो भागबाट तालुबाट सुरु हुन्छ खास गरी चाहिँ है। कसैमा कम्बिनेसन पनि हुन्छ त, भेराइटी छ, तर मोस्टली देखिने भनेको चाहिँ ए मेरो त कपाल पछाडि पछाडि गइरहेको छ हेयर लाइन भन्नुहुन्छ यङ्स्टर्सहरूले, अझ उहाँहरूले रिसर्च पनि गरिराखेको हुनुहुन्छ। अर्को चाहिँ मेरो त तालु देखिन थाल्यो पछाडि भन्ने हुन्छ होइन, छ नुहाउँदा पनि आइराखेको छ, कोर्दा पनि आइराखेको छ होइन, सिरानीमा कपाल हुन्छ, यस्तो कपडाहरूमा पनि कपाल देखिन्छ। त्यो हो भने चाहिँ अघि भने टेलोजेनवाला पार्ट जुन भने अब 3 महिना अगाडिदेखि सोच्ने के कस्तो थियो होइन, आफैले पनि गर्ने, अब डक्टरको सल्लाह त लिनै परिहाल्यो। मेडिकल साइन्सले भनेको सबै कुरा राइट हुन्छ भन्ने छैन भन्ने टाइपको हिसाबले छ। हामीले भन्न खोजेको कुरा चाहिँ साइन्सले चाहिँ यो भन्छ होइन, जस्तै भ्यासलिनहरू फेसमा लगाउँदा, बाक्लो भ्यासलिन फेसमा लगाउँदाखेरि त्यो पोर्सहरू ब्लक हुने या अब रिपिटेड मसाज गर्दाखेरि चाहिँ माइनर ट्रमाहरू हुन सक्ने हुन्छ है भनेर भन्ने हो नि त, जे फ्याक्ट हो त्यो हो नि त। ठिक छ, सबैमा त हुँदैन नि त होइन, 8 बिलियन पपुलेसनमा 8 बिलियनमा त हुँदैन नि त त्यो।
यस्ता खालका गतिविधिहरूले चाहिँ कपाल झर्छ अथवा समस्या आउँछ भनिन्छ, यो फ्याक्ट हो कि मिथ हो?
यो मिथ हो, किनभने त्यसमा अब यो कुरा आउनु
बाहिरबाट अरू केही लिएर रोप्ने होइन, आफ्नै
कपाल जरैबाट निकालेर
जहाँ अलि धेरै छ त्यसलाई
हो त्यहाँ निकाल्ने भयो। एउटा सर्टेन एरिया हुन्छ, त्यसलाई सेफ डोनर एरिया भन्छ। जस्तै हामीले यसो अब सबैजनाले त्यो तपाईँहरूले ट्रान्सप्लान्ट गराउँदाखेरि पनि यति याद गर्नुहोस्, त्यो कम्प्लिट खाली भएपछिको जति बाँकी रहेको एरिया छ तपाईँको कपाल त्यति भागमा अहिले खाली छैन माने, तर त्यति भागबाट निकाल्नु भयो भने फ्युचरमा त्यो जाने जुन समस्या हुन्छ त्योबाट पनि तपाईँको त्यो ट्रान्सफर भएको कपाल पनि बच्ने चान्सेस भयो यदि राम्रो एरियाबाट निकालेको छ भने। अब एजको कुरामा आउँदाखेरि चाहिँ हार्ट त्यस्तो एकदमै फिक्स्ड एज भनेर छ पनि छैन पनि, छ पनि एज एन खासमा चाहिँ 25 वर्षभन्दा माथिको एजमा मात्रै ट्रान्सप्लान्ट गर्ने भन्छ मिनिमम केसमा चाहिँ, म्याक्सिमममा कुनै लिमिट छैन होइन। जस्तै मैले नै मेरै केसमा कुरा गर्ने भने मैले 23 वर्षकोमा पनि ट्रान्सप्लान्ट गरेको छु र 71 वर्षको उमेरको मा पनि ट्रान्सफर गरेको छु है। अब 23 वर्षकोमा किन 25 भन्ने 23मा गर्ने भन्ने जस्तो नि होला। खासमा 25 राख्नुको कारण चाहिँ के हो भने 25 वर्षभन्दा माथि गएपछि तर बेस्ट भनेको चाहिँ हेयर ट्रान्सप्लान्ट भनेको लास्ट अप्सन हो होइन, त्यसलाई लास्ट अप्सनको हिसाबले नै युज गर्नुपर्छ, न कि फर्स्ट अप्सनको हिसाबले। अब तर त्यही हो, जता संसार जाँदैछ होइन,
त्यो क्यान्सर हुन्छ हेर्दाखेरि त्यो फोटोहरू हेर्दा पनि त्यो डट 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 गरेर त्यो ब्लडहरू निस्केको अलिक स्केरी देख्छ नि त।
स्केरी देखियो डेफिनेटली।
अनि त्यो हुँदाखेरि त्यस्तो भन्ने पनि छ, यस्तो हुन्छ त?
70 वर्षको मान्छेले एक्सेप्ट गर्नु भएन भने त्यो 20-30 वर्षकोलाई धेरै गाह्रो कुरा, यो चाहिँ अरूले पनि बुझिदिनुपर्छ।
किनभने त्यसले फेरि मानसिक एउटा स्ट्रेसतिर आफूलाई टल्काउन पनि सक्छ।
एउटा भन्छ नि तनावले गर्दाखेरि कपाल झरेको कि कपाल झरेर तनाव भएको थाहा छैन भन्ने एउटा त्यस्तै कुरा हुन्छ फेरि होइन।
अब हामीले अलिकति खर्चको कुरा गरौँ न होइन, एउटा मानिसले चाहिँ हेयर ट्रान्सप्लान्ट गर्न जानु छ भने कति बजेटिङ गर्नुपर्छ?
अब त्यो नम्बर अफ ग्राफ्टको हिसाबले हुन्छ, रिक्वायरमेन्टको हिसाबले हुन्छ होइन। अब सबै ठाउँको आफ्नो आफ्नो जुन ग्राफ्ट पर ग्राफ्ट कस्टहरू हुन्छ।